25 करोड विदेशी मुद्रासहित कुसाङ पक्राउ। काठमाडौँको टोखामा युरो र अमेरिकी डलरसहित फेला परेको ट्रक र नियन्त्रणमा लिइएका व्यक्तिलाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाउने तयारी गरेको छ। प्रहरीले टोखाबाट हिजो राति नियन्त्रणमा लिएको ट्रकको ड्राइभर सिटमुनि फल्स बटम बनाएर 60 बन्डल नोट बरामद भएको थियो। प्रहरीका अनुसार 50, 100, 200 र 500 दरका युरो नोटहरू फेला परेका छन्। कुल 13,75,150 युरो बरामद भएको छ। यस्तै 50 र 100 दरका अमेरिकी डलर फेला परेका छन् भने जसको कुल मूल्य 3,20,850 अमेरिकी डलर हुन आउँछ। नेपाली मुद्राको सटही दर अनुसार बरामद भएको विदेशी मुद्रा कुल 25,01,60,338 रूपैयाँ हुन आउँछ। प्रहरीले रकम सहित सिन्धुपाल्चोकका कुसाङ लामालाई पनि नियन्त्रणमा लिएको छ। लामा 2073 सालमा पनि सुन तस्करी आरोपमा पक्राउ परेका थिए। 5 वर्ष जेल बसेर छुटेका उनी फेरि सुन तस्करीमा सक्रिय रहेको देखिएको हो। बरामद अमेरिकी डलर र युरो चीनको केरुङमा बुझाएर त्यहाँबाट सुन ल्याउने योजना रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। लामाले आफूलाई सो रकम चिनिया नागरिकले दिएको प्रहरीलाई बयान दिएका छन्। केरुङसम्म लगिदिन भनेर चिनिया नागरिकले सो रकमसहितको बाकस दिएको उनले बताएका हुन्। प्रहरीले यो घटनालाई हाल एकजनालाई मात्र सार्वजनिक गरेको छ। यसमा अरू पनि संलग्न हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान थालेको छ। कुसाङलाई राजस्व अनुसन्धान कार्यालयमा बुझाउने तयारी प्रहरीले गरिरहेको छ। प्रहरीले ठूलो सङ्ख्यामा डलर र युरो कहाँबाट आयो भन्ने बारे नखुलेको र यसबारेमा अनुसन्धान भइरहेको जनाएको छ।
कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1, 43 वर्षको र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन् र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा पछाडि कहाँ छ यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,000 25 करोड 338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। एउटा सानो त्यो फल्स बटम कसरी बनाएको छ भनेर सानो क्लिप राख्दैछ हामीले। यो चाहिँ पठाइदिनु पर्छ, यतै राम्रो। त्यो पुरानो कसुरको थियो नि उसको। यो पुरानो पनि यो कुसाङ लामा चाहिँ राजस्व छल सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्।
यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर पनि।
78 सालमा छोड्यो।
र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछौँ। धन्यवाद।
केही क्वेसन छ भने
केही क्वेसन छ भने पाउँ।
जस्तो यिनी चाहिँ भरिया भन्नु भयो होइन, पहिला पहिला पनि भरिया नै भएर यो अपराधमा संलग्न भएको रहेछ कि अहिले के हो?
होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ होइन त।
पहिलाको भन्नु, पहिलाको
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
ट्रक चाहिँ उसको आफ्नै हो।
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो,
जस्तो उहाँ चाहिँ पहिले पनि भरिया भएर काम गरिसक्नु भएको रहेछ, पहिला चाहिँ कसको हुनुहुन्थ्यो, केही जानकारी छ त्यसको बारेमा?
त्यो त फाइलै हेर्नुपर्छ, अहिले छैन।
जस्तो कुन प्रयोजनको लागि चाहिँ ऊ रकम लिएर गएको रहेछ, पहिला पनि सुन काण्डमा परिसकेको मान्छे ऊ चाहिँ सुन किन्नकै लागि गएको थियो भन्ने आशंका गर्न सकिन्छ कि?
सकिन्छ। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यसै अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला।
उसले पैसा चाहिँ कहाँबाट ल्याएको रहेछ?
यो उसले स्रोत खुलाइसकेको छैन अहिले। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
उसले अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छ कि छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष।
5 वर्ष 78 सालमा निक्ल्यो।
5 वर्ष 78 सालमा निक्लेको।
अघिल्लो चोटिको केस पनि सेम हो कि फरक?
पहिलाको सुनको, अब यो डलरको।
ट्रक त्यसको आफ्नै हो।
अहिले यो ट्रक पनि उनको आफ्नै हो, सायद आमाको नाममा ट्रक छ।
अलिकति अरेस्ट गर्दाको क्रिमिनल मतलब सिनारियो बताइदिनु न, के हुँदै थियो, कसो हुँदै थियो?
अनि
डिएसपी साहबले भन्नुभयो नि
घटनाक्रम कसरी पक्रिनुभयो, के भयो, सूचना
घटनाक्रम
सूचना कसरी आयो?
सूचना कसरी आयो भन्ने कुरा त हामी नबोलौँ है, त्यो त भन्न मिलेन, त्यो त अब आफ्नो कन्फिडेन्सियलै हुन्छ।
के बोल्नु सूचनाको स्रोत खुलाउनु परेन, अरेस्ट गर्दाको सिनारियो
हामीलाई चाहिँ नि
सानो
म जोडिनु खोज्छु, चाहिँ विशेष सुरागीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
राम्ररी बनाएको रहेछ नि।
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, के छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो।
डिस्प्ले गराइदिन्छ
शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने
अनि त्यसपछि खाजा
त्यतिबाट भन्नुपर्छ, भन्नु त।
ठाउँहरू, किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अप्नाउनु पर्ने सम्पूर्ण कुराहरू अप्नाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था।
उसले के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो?
रियाक्सन त केही छ, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो।
उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो?
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार। अरू हामी खोज्दैछौँ।
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो।
अहिले पनि यत्रो रकम सुन किन्न नै लाग्यो।
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नि लगभग देखियो।
अनि यो पैसा उसले कहाँ कहाँबाट के रहेछ कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पक्राउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा भेट फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गएको भन्ने धेरैको आशंका रह्यो।
अहिले गाडीमा एक्लै छु। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ उसले लिएर गएको मात्र आएको छ, बाँकी हेर्दैछ, केही आयो भने हामी।
त्यो हाम्रो बरामदी रकम र डलर बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू, होइन? त्यहाँ पनि खिचौँ न।
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको छ।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ र? हो कि जस्तो लाग्छ हामीलाई चाहिँ, होइन? अब पहिले योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
यो कार्यालयको चाहिँ
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम हो। त्यहाँ बाहिर हामीले डिस्प्ले राखिदिएको छौँ। मान्छे कति छ?
साथी भित्रै क्यामेरा तेर्सिएर अन्त भित्रै मान्छे, भित्रै मान्छे। दर्शकबिन, यही रकम हो जुन समातिएको।
एकछिन एकछिन एकछिन।
म उठेर अब
म उठेँ है, पछाडि म उठेँ।
है।
को भाइ अलि यता ल्याउ त।
भयो होला है।
यतातिरको।
कार्टुन अब
खिच्नै पाएको छैन हामी, डल्ले मान्छे पछाडि पऱ्यो।
गर्ने के त यार,
बल्ल यसरी
गर्ने के यार अब।
त्यही भने
मलाई भएन, अब म हुनेसम्म गर्नु।
ल हस्, thank you हजुर, thank you हजुर।
कसले
पछाडि आउनु, पछाडि आउनु,
भयो?
पछाडि आउनु।
यसरी यहाँ लेखेकोसँग वाइड पो खिच्ने भने उहीँ।
भनिदिनु न।
अगाडि कोही नजाउँ।
ल भयो ल भयो होला है।
कार्टुनमै हाल्नु।
भइसक्यो, कार्टुनमा हालिदिनु।
बाँकी रहेछ नि त यहाँ, वाइड एउटा हाल्नु नि। अलिकति पछाडि आउँदा ट्रक सुत्दा आउने एउटा हाल्नु।
तपाईँकोमा आए एकछिन ल, अब 2 मिनट ल।
पछि आएको छ क्या हामी।
मुकुन्द पछाडि आउनु न।
एकछिन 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 एकछिन
वा
उठ्यो भने त।
बिस्तारो।
यो झन् महँगो पर्छ डलर भन्दा।
यसमा
डलर।
यसरी यता।